नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भन्ने अलि दुखद रहेको छ, जुन चाहिँ तपाईँको हिजो मात्रै मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पर्ने पूर्वी खण्डको दमौली बजारमा आगलागी भएको थियो र आजको भिडियोमा हजुरलाई आगलागी हुनुको कारण र त्यस्तै गरी आगलागी भइसकेपछि के कस्तो क्षति भएको छ र सँगसँगै आगलागी कति बजे लागेको थियो भने नियन्त्रण कति बजीसम्म भएको थियो र सँगसँगै आगोलागी नियन्त्रण गर्नको लागि कहाँ कहाँदेखि के कस्तो खालको संयन्त्रहरू चाहिँ अपनाएको थियो, यी सम्पूर्ण विषयमा आजको भिडियोमा म हजुरलाई जानकारी गराउँछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। अहिले पनि हामी दमौली बजारको मेन रोडमा छौँ र त्यस्तै गरी यो दमौली तनहुँ जिल्लाको सदरमुकाम रहेको छ भने र मुगलिन पोखरा सडक खण्ड अन्तर्गत पर्ने यो दमौलीको मेन सडकहरूमा भएको जुन किसिमको घरहरू छ अथवा भनौँ मापदण्ड, सडक मापदण्डभित्र परेको घरहरू जुन चाहिँ तपाईँको मुआब्जा लिइसकेको र कतिपय भने तपाईँको मुआब्जा लिन नआएको, तर अहिले भने सम्पर्कविहीन भएको कारणले गर्दाखेरि घरहरू नभत्काएको कारणले गर्दाखेरि अहिले सडक निर्माणमा चाहिँ तपाईँको समस्या भएको भनेर चाहिँ जानकारी आउँदै गर्दाखेरि अहिले यहाँ चाहिँ दुःखद घटना घटेको छ र आज जुन ठाउँमा दुःखद घटना घटेको छ त्यो भने तपाईँको सडक मापदण्ड भन्दा बाहिरको रहेको छ। भनेको मतलब मेन सडकमै रहेको तर सडकको मापदण्डभित्र नपरेको सटर रहेको छ, जुन चाहिँ तपाईँको पुरै पसलहरू रहेको छ। अब कतिवटा सटरलाई क्षति पुर्याएको छ र के कस्तो भएको छ यी सम्पूर्ण दृश्यहरू हेर्नुभन्दा पहिला हामी यहाँ स्थानीय बासिन्दासँग गरेको छोटो कुराकानी एकैछिन हेरौँ है त। हेलो आमै नमस्ते, म चाहिँ गण्डकी टिभीबाट हो होइन।
भाग्यमानी।
यहाँ चाहिँ आगलागी भएर चाहिँ यो हिजो कति बजीतिर भएको यो?
हजुर। खै अरूले त 12 बजे भने के अरे बाबु, म त माथि सुत्न गएको थिएँ है, मेरो पसल नि यही हो।
त्यो त ठ्याक्कै हजुरकै पसलनिर आएर ठ्याक्कै बन्द भएछ है।
हजुर।
धन्न हजुर चाहिँ भाग्यवश तपाईँको यहाँ चाहिँ ठिक भयो।
तर म यहाँ सुतेको थिइनँ बाबु, 2-3 वर्ष अगाडि त यहीँ सुतेको थिएँ। अहिले कोठा लिएर त्यहाँ माथि बसेको थिएँ। त्यहाँ राति पो फोन आयो, एउटा नानीले फोन गर्नुभयो, आमा तपाईँ कहाँ हुनुहुन्छ भन्दा म कोठा छु नानी भने, तपाईँको पसलमा आगो निस्किसक्यो, आगो पसल त जलिसक्यो भनेर लगाइदिन् नानीले 1 बजे। आमा छोरी नानी नि हिजो घरबाट आइथिन्, आमा छोरी आइयो बाबु आउँदाखेरि अन्त यहाँ त यो सटरको चाबी फोडिदिनु भएछ।
ए
अनि यहाँनिर सर्लक्कै सामान निकालेर त्यहाँ पालले छोपेर राखिदिनु भएको रहेछ।
जस हजुरको चाहिँ सामान सबै सकुशल ठिकै छ?
जो क्षति त सामानको क्षति त
सामान चाहिँ अलिअलि क्षति त भयो
ए अलिअलि क्षति
बेसरी
नि, कति सामान त
भयो।
भयो बाबु, जे होस् यो घर जोगियो के बाबु।
अब ओहोरल ओहोरल गरे।
यो हाम्रो कतिवटा जति सटर भेट्यो हाम्रो यो आगलागीबाट?
17वटा।
17वटा।
हजुर।
क्षतिपूर्ति टिपेर लानु भएको के छ, कसो छ के भयो?
लानु।
होइन ऊ के त्यो अहिले हलदार साहबहरूले भन्नुभएको सबै टिपेको थियौँ।
ए
भन्दा कति यिनीहरू क्षति पाउँछन्
यो
यो अलिअलि
पाउँदैनन् होला भनेर सोधेको मैले, त्यो केही थाहा भएन
आगो लागि चाहिँ खास के कारणले लाग्यो त्यस्तो के जानकारी थाहै भएन?
त्यो जानकारी भएन, तर रक्सी पसलबाट सुरु भयो भन्ने कुरो चाहिँ सुनेको थिएँ।
कति नम्बरको सटरबाट सुरु भयो?
12 बजे त्यो त जान्दिनँ मैले
त्यो चाहिँ
ए
कति नम्बर।
त्यहाँ रक्सी पसल भनेपछि त्यही एउटा हो क्या त्यहाँ भएको,
ए ए
होइन, कोहीले रौसी पसलबाट भन्छन्, कोहीले उतापट्टि भन्छन्, त्यो हाम्रो आँखाले देखिएन।
तर बिचबाट उता नि गयो यता नि आयो क्या आगो।
ए बिचबाट ठिक। कति बजेतिर यो चाहिँ हाम्रो चाहिँ
बिचबाट आयो।
12, 12:15, 12, 12:30 भित्र भयो।
सुरु भयो, कति बजीतिर सक्यो, अब बन्द भयो?
सकिएको त 4 बजे भन्नु भयो।
4 बजे।
चार।
हेऱ्यो निभाउन सकिएन कि बढी।
दमकल चाहिँ कहाँ कहाँबाट आइ यहाँ त्यो पारीको?
हाइड्रो पावरको दमकलले काम गरे, हाम्रो यहाँको त यहाँको दमकलले त ऊ भयो अरे, के अरे
यहाँकोले त पैसा पानी भएन अरे,
ए
पानीको चुहिएको चुहिएको गरे भने पानी नै नराखेर रहेछ दमकलमा हिजै, त्यो भन्ने कुरो गर्नुभयो उहाँहरूले।
नराखेर रहेछ। त्यहाँदेखि त्यो पछि आएको चाहिँ दमकलले राम्रो गर्छ।
अरू के भने दमकलले चाहिँ अब कसरी चाहिँ वर्षै पछि आगो लाग्ने।
योभन्दा अगाडि एक वर्ष भयो, कति वर्ष भयो?
एक वर्ष भयो, एक वर्ष माथिपट्टि।
ठ्याक्कै एक वर्ष माथिपट्टि साइडमा होइन आगो लागि भएको,
हजुर, भुपु
दमौली चाहिँ सधैँ
अहिले एक वर्ष
हार्डवेयर, भुपु हार्डवेयरमा
आगो लाग्ने हुने भयो।
ल झन्डा हजुर चाहिँ सकुशल हुनुहुँदो रहेछ।
लगाएको थियो के अरे।
हजुर।
हजुर,
हस्, हजुरको शुभ नाम?
मेरो नाम सीतादेवी परियार।
ए हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। गण्डकी टिभीमा है त म है।
हजुर, हवस् बाबु।
हस्, धन्यवाद। उहाँसँग गरेको कुराकानीबाट त हामीले केही कुराहरू बुझ्यौँ भने थप कुराहरू म हजुरले चाहिँ बुझाउने प्रयास गर्नेछु। जुन हामीले भर्खरै मात्रै आमासँग कुराकानी गऱ्यौँ, जुन अगाडिपट्टि देख्न सक्छ यहाँसम्म आएर चाहिँ तपाईँको आगो चाहिँ निभिएको छ र यहाँभन्दा अगाडिसम्म र आमासँग गरेको कुराकानीबाट चाहिँ 17वटा सटरलाई चाहिँ क्षति पुऱ्याएको भनेर चाहिँ बुझ्न सकिन्छ भने तर यहाँको स्थानीय बासिन्दा थप स्थानीय बासिन्दासँग बुझ्दाखेरि लगभग 20वटा सटरहरूलाई चाहिँ क्षति पुऱ्याएको भनेर चाहिँ यहाँ जानकारी आएको छ। र अगाडिपट्टिको दृश्यमा हजुरले देखिरहनु भएको छ जुन चाहिँ तपाईँको आगलागीबाट बचिएको सामानहरू, जहाँ चाहिँ अहिले उहाँहरूले सामानहरू चाहिँ व्यवस्थित गर्दै हुनुहुन्छ। र आगलागी भएको यस ठाउँलाई भने तनहुँको ब्यास नगरपालिका 3 दमौली स्थित मुख्य चोकको सटर भन्छ, जहाँ चाहिँ तपाईँको फलफुलहरूको लाइन रहेको थियो। र यस क्षेत्रमा आगलागी भने रातिको 12:45 बजे चाहिँ सुरु भएको थियो भने र त्यस्तै गरी यसलाई पूर्ण रूपमा नियन्त्रण ल्याउन भने लगभग बिहानको 4 बजेको थियो। र आगो लागि केबाट भएको थियो भनेर आधिकारिक रूपमा प्रष्ट नभए पनि तर सबैजनाले चाहिँ तपाईँको विद्युत सर्किटको कारणले चाहिँ तपाईँको सायद आगो लागि भएको भनेर अनुमान गर्नुभएको छ भने त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डको यदि निर्माणको कामहरू नभइरहेको भए अथवा त्यस्तै गरी यही दमौली नजिकै मादी हाइड्रो प्रोजेक्टको निर्माणको काम नभएको भएदेखि यो आगो लागि नियन्त्रण हुन असम्भव थियो। यसले तपाईँको अझ धेरै रूपमा चाहिँ धनको क्षति हुन सक्थ्यो। आगो लागि नियन्त्रणको लागि भनेर ब्यास नगरपालिकाको दमकल र त्यस्तै गरी भानु गाउँपालिकाको दमकल र त्यस्तै गरी बन्दीपुर गाउँपालिकाको दमकल लिएर आएको भए तापनि यी दमकलहरू भने नाम मात्रैको दमकल भएको भनेर चाहिँ यहाँको बासिन्दाहरूले चाहिँ जानकारी गराउनु भएको छ। किन भन्दाखेरि जुन यस नगरपालिका र गाउँपालिकाबाट आएको जुन दमकलहरू छ, यी दमकलहरूले चाहिँ तपाईँको काम नगरेको, जुन प्रेसरले चाहिँ तपाईँको पानी हाल्न पर्ने हो त्यो प्रेसरले काम नगरेको कारणले गर्दाखेरि यी दमकलहरू भने खालि तपाईँको पानी ल्याउनको लागि मात्रै प्रयोगमा ल्याएको र यस क्षेत्रमा पूर्ण रूपमा आगो नियन्त्रण चाँडै निभ्याउनको लागि मुख्य भूमिका भनेको मुगलिन पोखरा सडक खण्डको दमकल र मादी हाइड्रो प्रोजेक्टको दमकल रहेको छ। र मादी हाइड्रो प्रोजेक्टबाट दुईवटा दमकल आएको भन्ने चाहिँ जानकारी आएको छ। र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डबाट भने जुन चाहिँ तपाईँको पूर्वी खण्ड जुन चाहिँ आमुखरीदेखि खरेखोलासम्म पर्छ, यो पूर्वी खण्डको दमकल भने तपाईँको सेक्सन 1बाट तपाईँको दुईवटा, सेक्सन 2बाट दुईवटा र त्यस्तै गरी सेक्सन 3बाट चाहिँ एउटा गरेर तपाईँको टोटल 5वटा दमकलले चाहिँ तपाईँको आगो चाहिँ नियन्त्रणको लागि चाहिँ प्रयोगमा ल्याएको भन्ने चाहिँ जानकारी आएको छ। यदि यति बेलाको समयमा मुगलिन पोखरा सडक खण्डको निर्माणको काम नभएको भएदेखि र त्यस्तै गरी दमौली मादिको हाइड्रो प्रोजेक्टको काम पनि नभएको भएदेखि दमौली क्षेत्रमा जुन किसिमको आज आगो लागि भएको थियो यो अझ धेरै नै तपाईँको क्षति पुर्याउनेवाला थियो। किनभने जुन गाउँपालिका र नगरपालिकाको दमकलहरू थियो त्यो नाम मात्रको दमकल रहेको छ, त्यो दमकलले भने तपाईँको पूर्ण रूपमा चाहिँ तपाईँको काम नगरेको भनेर स्थानीय बासिन्दाहरूले प्रष्ट रूपमा भन्नुभएको थियो। र अचम्मको कुरा के छ भन्दाखेरि योभन्दा एक वर्ष अगाडि पनि दमौली बजारमा चाहिँ ठुलो आगलागी भएको थियो, जसको कारणले गर्दाखेरि धेरै नै तपाईँको जनधनको क्षति भएको थियो। त्यतिखेर भएको चाहिँ तपाईँको आगलागी भने एउटा हार्डवेयरबाट सुरु भएको थियो भने सो आगो निभाउनको लागि पनि मुगलिन पोखरा सडक खण्डकै दमकल प्रयोगमा आएको थियो भने त्यस्तै गरी पोखराबाट हेलिकप्टरबाट पनि तपाईँको आगो लागिको लागि नियन्त्रणको लागि चाहिँ प्रयोगमा ल्याएको थियो। तनहुँको सदरमुकाम दमौलीमा वर्षैपछि आगो लागि लाग्दै गर्दाखेरि यो आगो लागि नियन्त्रणको लागि सधैँ मुगलिन पोखरा सडक खण्डको दमकल त पक्कै आउँदैन होला र त्यस्तै गरी मादी हाइड्रो प्रोजेक्टको दमकल पनि पक्कै पनि आउँदैन होला। कदम कदाचित अर्को वर्ष यस्तै गरी नै तपाईँको आगो लागि भएको खण्डमा पक्कै पनि दमौली बजारले ठुलो जनधनको क्षति बेहोर्नु पर्ने हुन सक्छ। त्यसै कारणले गर्दाखेरि बेलैमा गाउँपालिका तथा नगरपालिकाको दमकल व्यवस्थापनहरूले चाहिँ बेलैमा सचेत भएर यो विषयमा सोच्नुहोला, नत्र भने स्थानीय बासिन्दाको आक्रोशको ज्वाला हजुरको दमकलले फेरि निभाउन सक्नुहुन्न। किन भन्दाखेरि यदि आज चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको दमकल र मादी हाइड्रो प्रोजेक्टको दमकल नभएको भएदेखि हजुरको दमकलले चाहिँ तपाईँको यो समयमै यो आगो नियन्त्रण गर्न सक्थ्यो त? के क्षति चाहिँ एकदम कम हुन सक्थ्यो त? कृपया यो विषयमा हजुर गम्भीर भएर सोच्नुहोला है त। दमौली बजारको मुख्य चोकको आगलागी नियन्त्रण भइसकेपछि भने अहिले उक्त आगलागीबाट भएको क्षतिको विवरण सङ्कलन गर्न थालिएको प्रहरीले जनाउनु भएको थियो। तनहुँ जलविद्युत आयोजना, मुगलिन पोखरा सडक आयोजना र त्यस्तै गरी ब्यास नगरपालिकाको दमकलको सहायताले आगलागी 3 घण्टापछि नियन्त्रणमा ल्याएको थियो। जिल्ला समन्वयको समितिको स्वामित्वमा रहेको करिब 20वटा सटर जलेर नष्ट भएका छन्। यहाँ आइसक्रिम, फलफुल, मोबाइल लगायत पसल सञ्चालनमा थिए भने जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक कुमार रायले क्षतिको एकिन विवरण आइ नसकेको भन्दै विवरण सङ्कलन थालेको बताउनु भएको थियो। उहाँको अनुसार विद्युत चुहेर आगलागी भएको हुन सक्ने अनुमान गर्नुभएको छ भने एउटा पसलमा लागेको आगो सल्किँदा अन्य पसलमा समेत क्षति पुगेको अनुमान गरेको उहाँले बताउनु भएको छ। क्षतिपूर्तिको लागि सरकारको ध्यानाकर्षण। यसैबीच पूर्व मन्त्री एवं सांसद कृष्ण कुमार श्रेष्ठले आगोलागी पीडितलाई राहतका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ भने फलफुल लाइनमा भएको अधिकांश पसल जलेर नष्ट भएको घटनाले अत्यन्तै दुखी र मर्माहत बनाएको बताउँदै उहाँले घटनाको छानबिन गरी पीडितलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउने भनेर भन्नुभएको छ भने र त्यस्तै गरी प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले आगलागीबाट भएको क्षतिको विवरणका आधारमा आवश्यक राहत उपलब्ध गराउन सरकारसँग आग्रह गर्नुभएको छ र उहाँले मुचुल्का उठाई सम्पत्ति नोक्सानका आधारमा आवश्यक राहत उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समितिलाई समेत आग्रह गर्नुभएको छ। त्यसै गरी सडक मापदण्डभित्र परेको केही घरहरू भने भत्काइरहेको अवस्था छ भने र बाँकी धेरै जस्तो घरहरू भने सम्पर्कविहीन भएको जानकारी आएको छ। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरले योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नु भएको छैन भने कृपया भिडियो हेर्नुहोला र त्यस्तै गरी के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।